श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, श्री जिल्ला प्रशासन कार्यालय बर्दिया।
म यसो लिएपछि देख्नु न,
प्रस्तावना। संस्कृत कुनै धर्म विशेषको निजी भाषा होइन। संस्कृत संसारकै सबैभन्दा प्राचीनतम वेद, खटशास्त्र, अष्टादश पुराण, रामायण, महाभारत आदि ग्रन्थ पनि यसैबाट उत्पन्न हुनुको साथै यो भाषामा सबैभन्दा धेरै शब्द भएको अतीव समृद्धशाली तथा नेपाली लगायत थुप्रै भाषाहरूको जननी हो। संस्कृत भाषामा जे बोलिन्छ त्यही लेखिन्छ र जे लेखिन्छ त्यही पढिन्छ। यसकारण यो भाषालाई अन्तरिक्ष क्षेत्र, कम्प्युटर, स्पिकिङ कम्प्युटर, इन्टरनेट र स्वचालित मोटर गाडीमा प्रयोग गर्दा बढी सरल, उपयोगी, विश्वसनीय र हानिरहित रहेको भन्ने कुरा आधुनिक वैज्ञानिकहरूले ठहर गरी युरोप र अन्य देशहरूमा समेत यसको पठन पाठनमा अमेरिका समेतमा यो भाषाको अध्ययन अध्यापन, खोज तथा अनुसन्धानमा तीव्रता आएको छ।
एकछिन बसिदिनु, सर बिजी हुनुहुन्छ है, एकछिन बस्यो।
विश्वका सबभन्दा प्राचीन ग्रन्थ वेद तथा अन्य ज्ञान विज्ञानको बृहत भण्डार, गणित, दर्शन, राजनीति, नीतिशास्त्र, चिकित्सा विज्ञान, योग आदि अभूतपूर्व ज्ञान संस्कृत भाषामा नै लिपिबद्ध रहेकोले पश्चिमी र सभ्य देशहरूले अध्ययन अनुसन्धानको क्रममा संस्कृतको अध्ययन अध्यापनमा कम्मर कसेर लागि परेका छन्। नेपालीका आफ्नो भाषा संस्कृतिको मूल स्रोत र आधार संस्कृत भाषा भए पनि यससँग शैक्षिक क्षेत्रमा गहन उपेक्षा र तिरस्कार गरिएकोले नेपाली जनता ज्ञान विज्ञान र आफ्नै संस्कृति तथा नैतिकतादेखि टाढिँदै ज्ञान विज्ञानमा धेरै हदसम्म परनिर्भर हुने र कालान्तरमा विदेशीहरूको अनुग्रहमा यो भाषाको उपयोगिता र महत्व सिक्नुपर्ने आत्मघाती अवस्थामा पुग्न लागेको हुँदा नेपाल र नेपाली जनताको बृहत्तर हित, आत्मनिर्भरता र स्वाभिमानको रक्षा तथा उत्तरोत्तर प्रगति र समृद्धिको लागि संस्कृत भाषाको पुनरुत्थान र अध्ययन अध्यापन गर्न आवश्यक देखिन आएको छ। त्यसपछि उद्देश्यहरू छन्, जस्तो हाम्रो योजना र माग। गुलरिया नगरपालिका अन्तर्गत विद्यालयहरूमा साबिकको शिक्षा पद्धति जस्तै कक्षा 4 देखि 12 सम्म संस्कृतको पनि अध्ययन अध्यापन अनिवार्य गर्ने। 4 देखि 12 सम्म हामीले भनेछौँ सर, अथवा 4 देखि 8 सम्म गरे पनि हुन्छ, जस्तो पहिले थियो अहिले थियो। 2076 असार 31 गते गुरु पूर्णिमाका दिन गुलरिया बजारको वेदव्यास वाटिका राधाकृष्ण मन्दिरमा प्रारम्भ भएको संस्कृतको अनौपचारिक पठन पाठन हाल गुलरियाको बगलामुखी मन्दिरमा स्वयंसेवक 4 जना अध्यापकहरूबाट निशुल्क सञ्चालन भइरहेको र यसमा दिन प्रतिदिन अभिरुचि बढ्दै गएकोले अब यसलाई निम्न अनुसार व्यवस्थापन र सञ्चालन गर्नुपर्दछ। नम्बर क मा मन्दिर परिसर वा अन्यत्र कुनै ठाउँमा गुरुकुल स्थापना गरी भवन निर्माण गरी लिङ्ग, वर्ण र जातिको भेदभाव बिना बटुकहरूको आवासीय विद्यालय सञ्चालन गर्ने। हाल मन्दिरमा सञ्चालित शिक्षण कार्यक्रममा बाल, युवा, ज्येष्ठ नागरिक, महिला, पुरुषको संख्या र अभिरुचि बढ्दै गएकोले यो शिक्षण कार्यक्रमलाई गुरुकुल अन्तर्गतकै विविध ज्ञान प्रदाय विभागको रूपमा सञ्चालन गर्ने र आत्मज्ञान र शारीरिक विकास तथा ज्ञान प्रवर्धन सम्बन्धी पठन पाठन जारी राख्ने। यसमा जाति, धर्म, लिङ्ग आदि कुनै कुरामा भेदभाव गरिने छैन। उपर्युक्त क र ख विद्यालयको स्वामित्व, संरक्षकत्व र दायित्व गुलरिया नगरपालिका कार्यालयले लिइदिनु हुन अनुरोध छ। यसको सहयोगको लागि स्थानीय समिति रहनेछ। गुरुकुल र विविध ज्ञान प्रदाय विभाग गुलरिया नगरपालिकाबाट विधिवत सुव्यवस्थित सञ्चालन नभएसम्म हाल सञ्चालनमा रहेको अनौपचारिक संस्कृत र संस्कृतिको शिक्षा 1 घण्टे विशेष शिक्षण कार्यक्रमलाई सञ्चालन गर्नको लागि एक शिक्षकको पारिश्रमिक यस कार्यक्रमलाई नगरपालिका कार्यालयले उपलब्ध गराइदिन अनुरोध गरिन्छ।
एकछिनमा गर्छु, एकैछिनमा गर्छु,
भनेपछि हामीहरूले जबसम्म यसको व्यवस्थापन हुँदैन राम्रोसँग तबसम्म जुन हाम्रो यो चलिरहेको छ, 4 जना शिक्षकहरू अहिलेसम्म स्वयंसेवकको रूपमा हुनुहुन्छ, अरू पनि शिक्षकहरू तयार हुनुहुन्छ, तर अरू व्यवस्था मिलाउनको लागि कमसेकम एकजना शिक्षकको पारिश्रमिक नगरपालिकाले दिन्छ भने हामीले त्यसैलाई जसरी हुन्छ सञ्चालन गर्छौँ। र कालान्तर हामीले पैसा खोजेको छैनौँ। यसमा मान्य सञ्जय कुमार गौतम, तिलकराम शर्मा, तुलसा थापा, बिमला विकाज्यू सबै पार्टीहरूलाई पनि छ, सांसदज्यूहरूलाई पनि छ। उहाँहरूले यति यति पैसा दिएदेखि हाल सञ्चालनमा यो आउन सक्छ भन्ने हिसाबले यसलाई हामीले मिलाएका छौँ। यो पैसा हामीलाई कुनै पनि चाहिँदैन सर।
बोलाइदिनु।
संस्कृत भाषाले चाहिँ संसारलाई परिवार सम्झिन्छ भन्छ नि, अङ्ग्रेजीले चाहिँ विश्वलाई बजार सम्झिन्छ भन्ने एउटा मैले सुषमा स्वराज एउटा उसमा हेरेको थिएँ मैले। अनि मैले उहाँको त्यो सुन्दाखेरि चाहिँ वास्तवमा संस्कृतको विभिन्न हाम्रो कथनहरू छ नि, वसुधैव यस्तो हेर्दाखेरि चाहिँ वास्तवमा संस्कृतले संस्कार मात्रै दिने होइन कि विश्वलाई नै जोड्ने काम गर्दछ।
कुटुम्बकम।
त्यस कारण त अहिले जति हामी विकृति विसङ्गतिहरू देखिरहेछौँ, पहिलाको असाध्यै राम्रो हुन्थ्यो शिक्षा, गुरुकूल शिक्षाहरू हुन्थ्यो। त्यतिखेरको चाहिँ समाज अहिलेको भन्दा पनि बढी परिष्कृत, सभ्य, सुसंस्कृत थियो जस्तो मलाई लाग्छ। र यहाँहरूले जुन किसिमको पहल गर्नुभएको छ, अहिले हामी यति धेरै यान्त्रिक भएको छौँ कि अब एकदमै नकारात्मक पनि भएका छौँ। तर हाम्रो जीवन पद्धति, हाम्रो संस्कृति, हाम्रो चाहिँ पहिलाको इतिहास त्यो त्यसो त भन्दैन। र यो हजुरको जुन किसिमको यो कदम छ, प्रयास छ, यो वास्तवमा मैले पनि चाहेको हो। मैले पनि यहाँको जनप्रतिनिधिहरूलाई कन्भिन्स गर्ने काम म पनि गरौँला। अब मेरो त यो संस्कृत मैले आफू त धेरै त जान्दिनँ, यो संस्कृतसँग चाहिँ मेरो प्रगाढ आस्था र विश्वास छ वास्तवमा। यसले चाहिँ एउटा आध्यात्मिकतालाई पनि जोड्छ वास्तवमा। आध्यात्मिकता भनेको मैले धर्मलाई मात्रै भन्न खोजेको होइन। जस्तो सही निर्णय कसरी गर्ने, म के हुँ, म को हुँ, अब हामी कता जाने, के सही के गलत हो भन्ने कुराहरू चाहिँ अब यो संस्कृति, हाम्रो संस्कृत उपज जस्तो मलाई लाग्छ। अब म एकदम आभारी छु हजुरहरूले एकदम राम्रो कुरा, राम्रो कदम चाहिँ नै अगाडि बढाउनु भएको छ। त्यसमा चाहिँ स्थानीय प्रशासनको सकारात्मक पहल हुनेछ भन्दै म हजुरहरूलाई चाहिँ धन्यवाद दिँदै मेरो छोटो चिया पनि धेरै चाहिने भयो त हामीलाई।